Welcome back after this very short commercial break. Break अगाडि हामीले कुराकानी गरेका थियौँ प्रधानमन्त्री कप क्रिकेटको। प्रधानमन्त्री कप क्रिकेटमा एकजना त्रिभुवन आर्मी क्लबबाट खेलेका एकजना ब्याट्सम्यानले निकै राम्रो प्रदर्शन गरे। प्रतियोगिताको पहिलो खेलबाट तीनवटा खेलमा उनले अर्धशतक प्रहार गरे। दुईटा खेलमा लगभग शतकको नजिक पुगेका थिए। राजु रिजाल नेपाली राष्ट्रिय अन्डर 19 राष्ट्रिय टिमबाट पनि अन्डर 19 राष्ट्रिय टिमको कप्तानी पनि गरिसकेका छन्। नेपाली राष्ट्रिय टिममा पनि उनी परिसकेका छन्। राजु रिजालसँग हामीले आजको एपिसोडमा कुराकानी गरेका छौँ। उनीसँग गरिएको यो कुराकानी अबको पालोमा। दर्शकवृन्द, हामीसँग यति बेला स्टुडियोमा राजु रिजाल हुनुहुन्छ। प्रधानमन्त्री कप क्रिकेट भर्खरै सम्पन्न भएको थियो, जसमा उहाँले पहिलो खेलबाट अन्तिम खेलसम्म नै सबै खेलमा उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो। लगभग शतकको नजिक पुग्नु भएको थियो दुईटा खेलमा। त्रिभुवन आर्मीबाट खेल्नुहुन्छ। त्रिभुवन आर्मी क्लब फाइनलमा नेपाल पुलिस क्लबसँग पराजित भएको थियो। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
एकदमै राम्रो भइरहेको थियो है पर्फर्मेन्स भन्नाले टोटलमा सब फर्स्ट म्याचबाटै आर्मीले एकदमै राम्रो खेलिरहेको थियो। What went रङ जस्तो लाग्छ? फाइनलमा चाहिँ के भयो?
I think अलिकति हामीले अझै मेन्टली वर्क गर्नुपर्छ। मेबी कुनै ठाउँमा हामी चुकिरहेछौँ, अलिकति अझै प्रेसरलाई अलिकति सर्ट आउट गर्नुपर्छ, किनकि त्यो ठाउँमा अलिकति हामी पेसेन्स राखेर एकछिन फाइनलको प्रेसर नलिएर बल टु बल खेल्न गएपछि मेबी मेरो ख्यालमा त्यस्तो लाग्छ कि हामी प्रेसरलाई छिटै रिलिज गर्न सक्छौँ।
अलिकति प्रेसर भयो जस्तो लाग्यो।
हजुर, मेबी।
तपाईँहरूको 72-75 रनसम्म पनि कुनै पनि विकेट गएको थिएन, त्यसपछि 125मै प्याकअप भयो होइन।
हजुर हजुर
त्यसपछि मिडल अर्डर हुन्छ नि, ओपनिङ त राम्रै चल्यो तपाईँहरूले सोमपाल र यहाँले।
हजुर।
मिडल अर्डरमा चाहिँ ब्याट्सम्यानहरूले अलिकति प्रेसर लिएर खेले जस्तो लाग्छ यहाँलाई?
फर्स्ट अफ अल त त्यस्तो भन्न मिल्दैन, किनकि फर्स्टमा गल्ती मेबी मैले आफ्नै ठान्नुपर्छ, किनकि होल टुर्नामेन्टमा म रन बनाइरहेको थिएँ, मेन ब्याट्सम्यान पनि थिएँ। अब जे सेट पनि त्यो सिचुएसनमा खेलेर सबै कुरा बुझेर सेट भइसकेको थिएँ। अनि त्यति बेला मैले विकेट नफालेर एकछिन अझै खेलिदिएको भए मेबी हामी एटलिस्ट 200+ पुग्न सक्थ्यौँ। त्यहाँ सबभन्दा ठुलो मिस्टेक्स मेरो हुनसक्छ, मलाई त्यस्तो लाग्छ मेबी, किनकि नयाँ ब्याट्सम्यानलाई जाने बित्तिकै त्यहाँ खेल्न अलिकति त्यो प्रेसर झेल्न, अब विकेट जाने बित्तिकै फेरि रनको प्रेसर पनि हुन्छ, सबै कुरा हुन्छ।
अलिकति यहाँले चाहिँ पहिला
अनि त्यो प्रेसर एकैचोटि ह्यान्डल गर्न अलिकति गाह्रो हुन्छ। अनि सेट ब्याट्सम्यान भएको हुनाले अब अलिकति मैले अझै त्यहाँ प्रेसर झेल्नुपर्ने हुन्थ्यो।
ठिकै छ। अब फाइनलसम्म पुग्नुभयो होइन, यहाँको फर्स्टबाट नै प्रदर्शन राम्रो भयो। अब अनेस्टली भन्नुपर्दा आफ्टर सो लङ हुन्छ नि, अलिकति धेरै टाइम पछाडि नै हामीले राजु रिजालको त्यस्तो खालको इनिङ्सहरू देख्न पाएका छौँ होइन। ओभरअल यो प्रधानमन्त्री कपमा भएको आफ्नो पर्फर्मेन्सलाई चाहिँ कसरी लिनुभयो?
मेन एक्चुली मेबी बिचको ग्यापहरूमा फिजिकली ट्रेनिङहरू त बढी थियो, मेबी सायद त्यहाँ ल्याग भइरहेको, अलिकति मेन्टली वर्क जो हुन्छ नि त्यसमा अलिकति ल्याग भइरहेको थियो। अनि त्यसपछि अलिकति ग्याप लिएँ मैले, त्यसपछि दिपेन सरसँग कुरा गरेँ, मेन्टली वर्क अलिकति बढी गरेँ, फिटनेस अनि उसमा वर्क गरेँ, अनि प्र्याक्टिसहरूमा अलिकति सर्ट आउट गरेर जुन मेन प्र्याक्टिस हुन्छ मेन्टली प्र्याक्टिस त्यसमा अलिकति फोकस बढी गरेँ मैले। अनि त्यसको रिजल्ट हो।
ओभरअल ह्याप्पी हुनुहुन्छ आफ्नो पर्फर्मेन्सबाट?
ओभरअल त ह्याप्पी छैन म कुनै पनि एङ्गलबाट।
लगभग तपाईँले तिनवटा त अर्धशतक नै प्राप्त हान्नुभयो, त्यसपछि बेस्ट ब्याट्सम्यान पनि बन्न सफल हुनुभएको छ होइन। आफूले कस्तो कस्तो कुराहरूमा चाहिँ ब्याटिङ वाइज कसरी इम्प्रुभ गरेर आउनुभयो जस्तो लाग्छ या यो प्रधानमन्त्री कप अहिले यो खेल्दाखेरि चाहिँ?
मेन यस्तो थियो कि पहिला म हार्डवर्क बढी गर्थेँ, तर अलिकति सोच्ने काम अलिक कम गर्थेँ। तर यसपालि मैले के गरेँ कि अलिकति ब्याटिङ बलिङमा, ब्याटिङ किपिङमा कम अनि मेन्टली वर्क बढी गरेँ। त्यसमा के हुन्छ, प्लानिङ वाइज गएँ।
ओके।
सरले भन्नुभएको थियो कि सबभन्दा मेन कुरा हो आफूले कसरी प्लान गर्छौ म्याचमा। अब म म्याचमा गएपछि मेरो स्ट्रङ पोइन्ट के हो त्यो पहिला बुझ्नु पऱ्यो। इफ म फास्ट बलर अलिकति टाइम लिएर खेल्छु भने त्यसमा सर्भाइभ गर्नु पऱ्यो एकछिन, स्पिनरलाई राम्रो खेल्न सक्छु भने त्यसमा अलिकति वर्क गर्नु पऱ्यो। सबै कुरा कसरी ब्यालेन्स गर्न सकिन्छ, मिडियम पेस र स्पिनलाई कसरी कति बेला रन बनाउने हो, कति बेला स्टप गर्ने हो, त्यो सबै कुरा बुझेर अनि त्यसपछि टेक्निक।
अलिकति टेक्निकलिटीमा धेरै फोकस गर्नुभयो यसपालि चाहिँ।
हजुर
राम्रो प्रदर्शन गर्नुभएको छ। अब अन्डर 19 टिमको क्याप्टेन्सी नै गरिसक्नु भएको छ योभन्दा अगाडि होइन, नेसनल टिममा पनि परिसक्नु भएको छ। अब लामो समय भइसक्यो, अब चाहिँ हुन्छ नि नेपाल टिमबाट टाढा हुनुभएको, कमब्याकको लागि केही सम्भावना देख्नुहुन्छ?
त्यस्तो मेन त केही सोचेको छैन, किनकि अब एज ए प्लेयर आफ्नो काम पर्फर्मेन्स गर्ने हो, त्यो हुने नहुने कुरा आफ्नो ठाउँमा छ होइन। तर मेन म अहिले मेन्टली वर्क र आफ्नो ब्याटिङमा फोकस गरिरहेको छु। अलिकति अझै ब्याटिङहरूलाई किपिङहरूलाई इन्जोय गर्न ट्राई गरिरहेको छु अनि मेन्टली वर्क गरिरहेको छु।
अब छिटै एउटा एम त हुन्छ नि, होप त हुन्छ नि, कतिको होप राख्नु भएको छ कि अब मैले राष्ट्रिय टिममा कमब्याक गर्छु, नेपालको लागि खेल्छु भन्ने एउटा एम त एउटा सर्टेन एम राखेर त हिँडिन्छ नि होइन, त्यो कतिको छ?
हजुर, एम त त्यो त अभियसली हुन्छ, त्यसमा केही दोहोऱ्याएको छैन। तर अहिले त्यसमा फोकस गरेपछि मेन्टली सबै त्यहाँ जान्छ अनि आफ्नो ब्याटिङ बलिङ बिर्सिन्छ। तर त्यसमा फोकस नगरेर मैले आफ्नो पर्फर्मेन्सको बारेमा फोकस गरिरहेको छु। मेन त त्यसमै कसरी पर्फर्मेन्स गरौँ हरेक टुर्नामेन्टमा, त्यो मात्रै फोकस छ अहिले कुरा त्यो।
सबै खेलाडीहरूसँग कुरा गर्दाखेरि मैले सोधिराख्ने कुरा चाहिँ अब एक दिवसीय प्रतियोगिता भयो, यहाँले एकदमै राम्रो प्रदर्शन पनि गर्नुभयो, ओपनिङ ब्याटिङ गर्नुहुन्छ, किपिङ पनि गर्नुहुन्छ होइन। अब T20 franchise लिगहरूले गर्दाखेरि T20 प्रतियोगिताहरू हामीसँग एकदमै धेरै छ होइन, वान डे चाहिँ एकदमै थोरै छ, त्यसले गर्दाखेरि अलिकति के फरक हुन्छ पर्फर्मेन्स वाइज भनौँ न, एक दिवसीय लामो समयसम्म एक दिवसीय नखेलेर एक दिवसीय खेल्दाखेरि के फरक हुन्छ, केही प्रब्लम्सहरू आउने त्यस्तो के हुन्छ?
हजुर, त्यस्तो मेबी मेरो ख्यालमा त नहुनु पर्ने हो, किनकि मेन कुरा के हो, खेल्ने ब्याट बलले हो। अलिकति त्यसमा चेन्ज गर्ने पर्ने कुरा मेन्टली एप्रोच हो। अब त्यसमा वान डेमा टाइम हुन्छ, हामीले टाइम लिएर खेल्न सकिन्छ, बल चुज गरेर खेल्न सकिन्छ। तर T20मा हामीसँग धेरै टाइम हुँदैन अनि मेन हरेक बलमा रन बनाउनु पर्ने स्थिति हुन्छ। त्यसमा त्यही हो, मेन्टली एप्रोच कसरी हामी एप्लाई गर्छौँ, कुन बलमा हान्ने, कुन मेरो सजिलो बल हो, राम्रो बलमा पनि कसरी रन लिने, त्यो मेन कुरा त्यसमा फोकस हुन्छ।
ओके, अब अलिकति यहाँको करियरको स्टार्टिङ पोइन्टतिर कुरा गरौँ होइन, क्रिकेट चाहिँ कसरी सुरु गर्नुभयो फर्स्टमा?
फर्स्ट अब हामी मेन त पर्वतमा बस्थेँ, अब त्यहाँबाट बसाइसराई भयो धनगढीतिर। अब त्यहाँ हल्का फुल्का खेल्थेँ अनि बुवा इन्डियातिर जानुहुन्थ्यो आउनुहुन्थ्यो अनि सँगै गइरहेको थिएँ, टेनिस बल खेल्थेँ यताउति गर्दै। फेरि नेपालमा पनि स्टार्ट भयो त्यति बेला। अनि त्यहीँबाट मैले यो डिपिएल खेलेँ। पहिला त डिसिएल हुन्थ्यो कि डिसिएल हुन्थ्यो,
डिसिएल हुन्थ्यो, त्यो टोल टोलको बिचमा हुन्थ्यो।
त्यो सब खेलेर स्टार्ट गरेँ त्यहाँ।
त्यो खेले पछाडि अन्डर 19को लागि अपर्च्युनिटी पाउनुभयो होइन, कसरी त्यो डिसिएल खेले पछाडिबाट अब अन्डर 19को राष्ट्रिय टिममा आउँदासम्म हुन्छ नि, त्यस पछाडि अन्डर 19को टिम क्याप्टेनको रूपमा आउँदासम्म चाहिँ कस्तो थियो त्यो जर्नी चाहिँ कस्तो थियो?
हजुर हजुर, त्यो त्यति बेला त साह्रै रमाइलो थियो, किनकि अब त्यति बेला अब सबै कुरा नयाँ थियो मेरो लागि त, सबै कुरा रमाइलो लागिरहेको थियो। अब म डिपिएल खेल्ने बित्तिकै अब मेरो दाइ हुनुहुन्छ अछामको, तिनले भन्नुभयो मेरो क्षेत्रबाट खेल, त्यहाँबाट धनगढीबाट चान्स पाउनु, अनि त्यहाँबाट खेलेँ। अनि त्यहाँबाट मैले पर्फर्मेन्स गरेर फेरि नेसनलमा आएँ, 19को नेसनलमा पर्फर्मेन्स गरेँ, क्याम्पमा आएँ, फेरि क्याम्पहरूमा पर्फर्मेन्स गरेर फेरि त्यस्तै टिममा आएँ। अनि त्यति बेला त सबै कुरा रमाइलो लागिरहेको थियो नयाँ।
कस्तो लाग्छ हुन्छ नि अब यहाँले त अन्डर 19को नेपालको टिमलाई लिड गरेर पनि जानु भएको छ, खेल्नु भएको छ होइन, नेपालको टिमलाई आफूले लिड गरेर गएर कम्पिटिसन गर्दाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ, एउटा प्राउड फिल हुन्छ, कस्तो लाग्छ?
त्यो त त्यसमा केही दोहोऱ्याउने छैन, प्राउड फिल हुन्छ जति बेला पनि। अब त्यसमा प्राउड गर्ने फिल छुट्टै आउँछ। अर्को देशसँग टच गर्न जाँदा एज अ देशको एउटा सम्मान बोकेर जाँदाखेरि धेरै रमाइलो लाग्छ, धेरै प्राउड फिल हुन्छ त्यसमा।
अब हुन्छ नि त्यति बेला यहाँलाई चाहिँ धनगढीबाट, पर्वतबाट धनगढी आउनुभयो, धनगढीमा चाहिँ क्रिकेटसँग इन्ट्रोड्युस हुनुभयो होइन, कसरी क्रिकेटसँग यहाँ इन्ट्रोडक्सन चाहिँ कसरी भयो यहाँको त्यो चाहिँ?
हजुर, हाम्रो गाउँमा एकजना ठुले अङ्कल भन्ने हुनुहुन्थ्यो, त्यो उता इन्डियातिर आउनुभएको थियो। त्यो टेनिस बल टुर्नामेन्ट गराइराख्नुहुन्थ्यो अनि त्यहीँ खेल्थेँ, टेनिस बल टुर्नामेन्टहरू खेल्थेँ अनि धनगढीतिर हल्का जान्थेँ।
त्यति बेला थाहा थियो क्रिकेट को बारेमा, क्रिकेट हेर्नुहुन्थ्यो त्योभन्दा अगाडि?
त्यति खासै त हेर्थेन, तर खेल्न चाहिँ गाउँतिर हुन्थ्यो। अनि त्यो अङ्कलले टुर्नामेन्टहरू गराइराख्नुहुन्थ्यो अनि त्यहाँ खेलेरै।
ओके, अब त्यति बेला पर्वतबाट धनगढी आएर क्रिकेट खेल्दादेखि हुन्छ नि, अब त यहाँले नेसनल टिममा पनि परिसक्नु भएको छ होइन, यो हेर्दाखेरि चाहिँ के लाग्छ, खुसी हुनुहुन्छ ओभरअल क्रिकेटले यहाँलाई दिएको कुराबाट?
त्यसमा त धेरै नै खुसी छु, त्यसमा केही भन्ने कुरा छैन, तर अलिकति मेबी सर्टेन केही कुरामा आफूलाई पनि दोष दिन सकिन्छ, तर ओभरअल हेर्दाखेरि सबै कुरामा खुसी नै छु।
अब के गर्नुपर्छ जस्तो लाग्छ? अब चाहिँ कस्तो खालको कुराहरूमा आफूलाई इम्प्रुभ गर्दै लैजानुपर्छ जस्तो लाग्छ? अब तपाईँको डोमेस्टिक लिगहरूमा हेर्दाखेरि त अहिले प्रधानमन्त्री कप भनौँ, त्योभन्दा अगाडि पनि यहाँले लगभग सबै जस्तोमा नै एभरेज पर्फर्मेन्स त गरि नै रहनु भएको छ। यसपालि यसपटक एकदमै राम्रो प्रदर्शन भयो। अब कस्तो कुराहरूमा चाहिँ मैले वर्क गर्नुपर्छ जस्तो लागिरहेको छ यहाँलाई?
मेन सबभन्दा त मैले आफूले आफू ब्याक गर्नुपर्छ, मेन्टली एप्रोच अलिकति माथि लिएर जानुपर्छ, किनकि मलाई आफूलाई थाहा हुन्छ कि आफूले के गर्न सकिन्छ, के गर्न सकिन्न, होइन? कुन ठाउँमा मैले अलिकति डाउन हुनुपर्छ, कुन ठाउँमा अप हुनुपर्छ, त्यो आफूलाई थाहा हुन्छ। त्यस चिजमा वर्क गरेर अलिकति I think improve गर्न सकिन्छ।
र हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ होइन। अब लामो समयपछि राजुलाई एउटा राम्रो फर्ममा देखिएको छ। यसलाई चाहिँ अब किप it up गर्न राखिरहनको लागि अब राजुलाई चाहिँ हामीले यस्तै फर्ममा देखिरहन सक्छौँ। अब यहाँ क्रिकेटको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल जो म माथि बिलिभ गर्छ, please keep believing me, I am try my best. त्यही हो।
Okay, thank you so much. यसपटकको performance राम्रो भयो, अझै राम्रो गर्दै जानुहोस्। आशा गरौँ छिटै यहाँलाई नेसनल टिमबाट पनि देख्न पाइन्छ। फेरि पनि शुभकामना यहाँलाई।
Thank you.
Thank you so much. Well, यिनै विविध स्पोर्टिङ हाइलाइट्सहरूसँगै आजको कार्यक्रमको हामी अन्ततिर आइपुगिसकेका छौँ। आज हामीले प्राइम मिनिस्टर कपको कुरा गऱ्यौँ। प्राइम मिनिस्टर कपको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। एकपटक फेरि पनि नेपाल पुलिस क्लबलाई बधाई दिन चाहन्छौँ। आइसिसी वर्ल्ड कप यति बेला जारी छ। आइसिसी वर्ल्ड कपको हाइलाइट्सहरू लिएर हामी अर्को हप्ता फेरि पनि आउनेछौँ। तबसम्मको लागि thank you for watching. Keep loving sports.